भारतीय विदेश मन्त्रीले शनिबार एउटा भर्चुअल सम्मेलनका क्रममा दुई महान भारतीय भन्दै गौतम बुद्ध र महात्मा गान्धीको नाम लिए। बुद्धलाई पनि भारतीय भनेकोमा विदेश मन्त्री एस जयशंकरको अभिव्यक्तिको नेपालमा चर्को आलोचना भयो। नेपालको परराष्ट्र मन्त्रालयले गौतम बुद्धको जन्मस्थल नेपालमै रहेको भन्ने तथ्य निर्विवादित रहेको बतायो। आइतबार भारतीय विदेश मन्त्रालयले आफ्ना विदेश मन्त्रीको टिप्पणी साझा बौद्ध विरासतसँग जोडिएर गएको र बुद्धको जन्मस्थल नेपालमा भएको कुरामा विवाद नरहेको जनायो। उसले भन्यो, विदेश मन्त्रीले साझा बौद्ध विरासतबारे चर्चा गर्दै हुनुहुन्थ्यो। यसमा कुनै सन्देह छैन कि गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो, जुन नेपालमा छ। करिब एक महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीले रामायणका वर्णित अयोध्या नेपालमै रहेको दावी गर्दै राम भारतका नभई नेपालकै राजकुमार भएको अभिव्यक्ति दिएपछि दुई देशमा त्यसको धेरैले चर्को आलोचना गरे। सत्तारूढ भाजपाका प्रवक्ता विजय सोनकार शास्त्रीले भगवान राम आस्थाका विषय हुन् र मानिसहरूले योसँग खेल्न कसैलाई दिने छैन, चाहे ती नेपालका प्रधानमन्त्री होऊन् वा अन्य केही भनेर कडा प्रतिक्रिया दिए। राम र अयोध्याबारे नेपाल प्रधानमन्त्रीको अभिव्यक्तिले निम्त्याएको तनाव मत्थर हुँदै गइरहेका बेला गौतम बुद्धबारे भारतीय विदेश मन्त्रीको विवादित अभिव्यक्तिलाई द्विपक्षीय सम्बन्धका निम्ति धेरैले शुभ सङ्केत मानेनन्। सन् 2014मा नेपालमा भ्रमणका क्रममा तत्कालीन संविधान सभालाई सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले पनि गौतम बुद्ध नेपालमा जन्मिएको उल्लेख गरेका थिए। आफ्नै प्रधानमन्त्रीले त्यो तथ्यलाई स्वीकारिसकेको पृष्ठभूमिमा विदेश मन्त्री जयशंकरले गौतम बुद्धलाई भारतीय नागरिक भन्नुको कारण के हुन सक्छ त? सांस्कृतिक रूपमा एकदमै निकट मानिने नेपाल र भारतको सम्बन्ध नागरिक स्तरको पनि भएकोले सामान्य द्विपक्षीयभन्दा पृथक मानिन्छ। परराष्ट्रविद् खत्री परराष्ट्र मामिलामा धर्म जस्तो संवेदनशील विषयमा टीकाटिप्पणी गर्न नहुने सुझाउँछन्। सानो देश होस् अथवा ठूलो देश, धर्मको विषयलाई लिएर खेलाँची गरेको परराष्ट्र नीतिमा राम्रो मानिँदैन, किनभने त्यसले पछिसम्म द्विपक्षीय सम्बन्धमा असर पार्छ। कतिपय परराष्ट्रविदहरू नेपाली र भारतीय दुवै राजनीतिक तहमा अप्रासंगिक विषय उठाएको तर्क गर्छन्। यस्तै धारणा राखे परराष्ट्रविद् निश्चलनाथ पाण्डेले बीबीसी न्युज नेपालीसित भने, अप्रासंगिक कुराहरू उठाइएको छ। दुवै सरकारहरूमा शब्दका युद्धमा होमिएको देखिन्छ।